यताउति गर्छन्। त्यो बाहेक हुनुवाला कुरो केही पनि होइन।
दाइ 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 यार, निलम दाइ, कन्टेन्टमा फोकस गरौँ न दाइ यार, कन्टेन्टतिर जाउँ न, कुरो कता कतातिर गयो यार। कहाँ सेप्टेम्बर र उसको कुरो भइरहेछ, तपाईँ आफ्नै बिलौना गरिदिरहेछ दाइ यार।
त्यही भएर ल म अहिले लसुन भाइले नि बोलाइहालेर म यो आएको, ल म झरेँ साथीहरू, तपाईँहरू
दाइ यहाँ भाग्न पाइँदैन,
तपाईँको अलि
कुरा गर्नु।
यहाँ दाइ भाग्न पाइँदैन।
तपाईँको राय लिन खोजे।
अब तपाईँले यो कन्टेन्टलाई यहाँसम्म लगिसक्नुभयो दाइ, यो कन्टेन्ट अब तपाईँले नै सिध्याउनु पर्छ। यो कन्टेन्ट तपाईँको जिम्मा दाइ, म म्युट बसेँ।
त्यसले गर्दाखेरि अब उसले चाहिँ उतापट्टि अब यो बहिनी गएर साइबर ब्युरो सिरो यताउतिमा गएर कार्यक्रम हालेको छ भने एउटा कुरो चाहिँ के हुन्छ भने तिमीहरू दुईजना मिलेर एक आपसीमा सहमति गरेर हिजो जे जे गरेका भए पनि अब एकले अर्काको चरित्र हत्या काम गर्ने काम नगर, एकचोटि आएर फाइनल कुरा गर, अथवा पुलिसकोमा गए पनि उनीहरूले नि मिलाइदिने हो। यत्रो कुरो हजारौँ मान्छेहरूको अगाडि तिम्रै ब्रोडमा 5000 मान्छे हुनुहुन्थ्यो नि अस्ति एक दिन, हो कि भन त? भनेपछि आफ्नो चरित्र हत्या दुवैजनाको भयो।
हो दाइ, हो दाइ।
त्यो सेप्टेम्बर बहिनीको पनि अहिले नयाँ बिहा गर्ने मान्छेले पनि बिहा गरेर राम्रोसँग बसे पनि मैले बिहा गरेको केटी यस्तो त हो नि भनेर उसलाई थाहा भइसक्यो। अब विपिनलाई पनि विपिन यस्तो हुनु भन्ने थाहा भइसक्यो। एकले अर्काको आफ्नो चरित्र हत्या तिमीहरू आफैले गरिसक्यौ। अब गल्ती तुम्हारा, थोडा गल्ती तुम्हारा भी है, थोडा गल्ती हमारा भी है, लेकिन गल्ती हम दोनों का है भने जस्तो आएर तिमीहरू कतै बसेर कुरा गरेर मिल्दा चाहिँ तिमीहरूको राम्रो हुन्छ भन्ने चाहिँ मैले उहाँहरू दुवैजनालाई त्यो सुझाव दिन्छु साथीहरू।
दाइ मिल्ने कुरै त गरेका छैनन् कि, मिल्ने कुरै गरेका छैनन् दाइ यिनीहरूले। मेन्टल दाइले चाहिँ एउटै मात्र माग छ, मलाई चाहिँ तिमीहरू मिलेर किन ठगिस्, यो खुलाइदिनु पर्यो यो कुरो भनेर। यदि मलाई तैँले ठगेकै हो भने हो, मैले तँलाई ठगेकै हो भन्यो भने चाहिँ म माफ गरिदिन्छु भन्छ। अब केटीले मैले ठगेको हो भनेर भन्दै भन्दैन। केटीले त मैले चाहिँ तँभन्दा राम्रो पाएँ, म मुभ भएँ भनेर भन्छ। उसले मुभ चाहिँ फेरि ब्रेकअप नगरिकन मुभ भएर रहेछ त, फेरि यस्तो रहेछ। अब मेन्टल दाइसँग पनि यता खर्च मागिराख्ने, मेन्टल दाइसँग सम्बन्धमा बस्ने, मेन्टल दाइसँग सुत्न र उठ्न जाने, यताउता अमेरिकाको छाप्रेसँग पनि रिलेसनमा रहेछ, के अरे भिडियो कलवाला सम्बन्धमा चाहिँ अमेरिकाको छाप्रेसँग भिसीवाला सम्बन्ध, नेपाल मेन्टल दाइसँग मिटअप सम्बन्ध, अनि पैसाको यताउतिको सम्बन्ध। अनि त्यो सम्बन्धले गर्दा पनि अब मेन्टल दाइ चाहिँ अब मेन्टलै भएछ। मलाई चाहिँ यो दुईतिरैबाट किन ठोक्यो यसले, मलाई फाइनेन्सियली पनि ठोक्यो, पैसा आर्थिक तर्फबाट पनि ठोक्यो, यता मलाई चाहिँ जुन भावनाको तिरबाट पनि ठोक्यो भन्ने खालको चाहिँ मेन्टल दाइको यो गुनासो हो। यो चाहिँ गुनासो क्लियर गरेर त जाने चाहन्छ जा, तर यो चाहिँ यति कुराहरू स्वीकार, तर स्वीकार नगरिकन जान्छु म तँलाई छोड्दिनँ भनेर मेन्टल दाइले भन्छ। केटीले भन्छ म जेसुकै गरौँ तँलाई किन चाहियो, तैँले मलाई बिहे गरेको छैनस्, म तेरो बुढी होइन, तर खालि मसँग सुत्या हो, उठ्या हो, हामीले बेड सेयर गरे हो, यो बेड सेयर गरेको भरमा तैँले मलाई त यति धेरै हक जमाउन पाउँदैनस् भनेर भन्छ। तर मेन्टल दाइले भन्छ ल नि त त्यो मैले के अरे बेड सेयर गरेकै भरमा तँलाई मैले यति कुरा नभन्न पाउला, तर तैँले त मेरो यति पैसा खाएको छस् नि त भन्छ मेन्टल दाइले। पैसा त खाएको छ फेरि 80 लाख पैसा देखाएको छ त, 40 45 60 लाख जतिको त ब्याङ्कबाटै ट्रान्जेक्सन गरेर रहेछ। अरू टिकटकमा त गिफ्ट हानेको त कति हो कति हो त्यो त गनेर साध्यै छैन। टोटल गर्दाखेरि 1 करोडभन्दा माथि नागेको रहेछ। 80 लाखको चाहिँ हिसाब देखियो, त्यो बाँकी 20 लाखको चाहिँ यताउति देखिएन दाइ, कुरो त्यो हो।
मैले त्यो तिमीहरूकै ब्रोडमा 4-5 हजार मान्छेको अगाडि त्यो सेप्टेम्बर पनि बहिनी पनि आएर मेन्टल पनि त्यहीँ हुँदाखेरि त्यो कन्फिडेन्टका साथ उसले हो हिजो तिमीले फोटो राखेर भिडियो राखेर yes I was in relationship with you, म तिमीसँग बेडमा सुतेको सम्बन्ध हुँदा भनेर अगाडि नै आएर उसले एक्सेप्ट गर्छ भने यस्तो मान्छेलाई कसैले केही गरेर हो गरे हो ल आइज भनेर हिँडेपछि महिलाले, साथी हो एउटा कुरो चाहिँ म के भन्छु भने यत्रो सुनेर बस्नु भएको छ 520 जना साथीहरूले पनि, यो महिलाहरूले कोही पुरुषसँग पङ्गा लियो भने पुरुषलाई सखापै पारेर छोड्छ। यो महिलाहरूलाई भगवान्ले नै दिएको पुरुषको भन्दा बढी एउटा सेन्स, सिक्स सेन्स बढी हुन्छ। त्यही भएर कोही महिलाले पङ्गा लियो भने महिला आफ्नो त चरित्र हत्या होला होला, जसले गरेको छ त्यसलाई पत्ता साफ जुनसुकै महिलाले बनाउन सक्छ। हेर्नुहोस् यो चाहिँ तपाईँले माने मान्नुहोस्, नमाने नमान्नुहोस्, मैले पनि धेरै जिन्दगीमा भएको मान्छे हो है। त्यसले गर्दा चाहिँ त्यो चाहिँ अब विचार गर्नु। हेर्नुहोस् अब त्यो अगाडि नै आएर कन्फेस गर्ने मान्छे मैले तिमीहरूकै ब्रोडमा सुनेको थिएँ, तलबाट स्टुडेन्टले बोल बोल भनेका छन्, मलाई त्यो केही गर्नु छैन, सपोर्ट केही यताउति भन्ने कुरो त्यो तिमीहरूको ब्रोडमा सुनेको भएर मैले देखेको कुरा भने हो साथीभाइ है, माइन्ड नगर्नु मलाई। अब म जाउँ त
नै चाहिँ जान पाइँदैन, यता स्टोनीजी पनि आउनु भएको छ, ब्याक एन्ड फोर्थ एउटा चाहिँ कन्भर्सेसन गर्नुहोस् न। अब के अरे गाली गलत छैन त है, उहाँ पनि नर्मलै हो।
स्टोनी, अब तिमी पनि तल बसेर सुनिरहेको थियौ होला है।
स्टोनीजी पनि त्यस्तै हुनुहुन्न, अहिले पहिलेको जस्तो अराजक हुनुहुन्न।
मलाई चाहिँ यो टिकटक आजभोलि तिमीहरूले मलाई कतै ब्रोडमा पनि देख्दैनौ, मलाई यो पुगेर टिकटक भयो भाग भाइ छोड्दै भनेर म हिँडेको मान्छे आज यसो अहिले रेस्टुरेन्टमा आएर आफ्नै पारा देख्दाखेरि विरक्त लाएर तिमीले तानिहाल्यौ र आएको हुँ। अब यो च्याप्टर यतातिर छोडिदिउँ होइन, मलाई बोलेर कहीँ पपुलर भएर भाइरल भएर नेगेटिभ।
के हो त्यो कमेन्ट हेरेर त केटा हो, यहाँ प्याजलाई सेन्ड गरेको छ त्यो प्रतीक्षाको दिदीको नम्बर।
यो नम्बर दिइसकेँ मैले, दिनुपर्ने मान्छेलाई मैले हालिदिइसकेँ।
ए प्रतीक्षाको दिदीको नम्बर कहाँबाट आयो? ल कल गरेर त केटा, सिधा अब सिधा कल गर्नु प्रतीक्षाको दिदीलाई।
मैले उता मैले स्टोन दाइलाई हालिदिएछ यार, दिएको छ हिजो मलाई मागेको होइन, माग्दै थियो नि त, बोर्डमै मागेको थियो, मलाई दियो त भनेको थियो।
ए ल, जनिताको नम्बरै पाएन क्या हामीले, जनिताको नम्बर पाएन क्या।
ल ल त्यसै गरौँ। ल म झरेँ। ल स्टोनीलाई पनि माया छ माया, म तल बसेर सुनिरहेको हुन्छु बेला बेला म फुर्सद हुँदा।
एकछिन बस्नु न हो, एकछिन। अघि त अब यहाँ कुरा सुन्नु नि, स्टोन दाइ आयो त तपाईँ स्टोन दाइ आउनु बित्तिकै भागिदिने यार दाइ यार, त्यस्तो राम्रो।
ल बसे बस, केही हुँदैन, नडराए हुन्छ।
ल मेरो कुरो सकियो नि त ब्रदर, यति हो नि त मेरो कुरो।
नर्मल छ त है। होइन दाइ, अब
बसे हुन्छ, केही हुन्न। यहाँ यत्रो मान्छे कुरा भएर मात्रै बसेका छन् त यो पिङ्कीले त बस्न पाएकी छ, बस्नु बस्नु।
अहिले फेरि म किन ढाँट्नु, म यो रेस्टुरेन्टमा खाना लिन आएको हुँ कि माथि रुममा गएर खान्छु भनेर बन्द गरेको छु, यही बेलामा भोक लागिसक्यो मलाई है। अनि यस्तो छ अवस्था, यस्तो छ। अब स्टोनले अब भित्री रूपमा तिमीले सबै कुरो बुझाएको छौ हेर। अब के अरे हाम्रो चाहिँ उसले चाहिँ हाम्रो मेन्टल ब्रदरले चाहिँ पैसा चाहिँ सेप्टेम्बरलाई मात्र होइन, उनले धेरै मान्छेलाई फाल्छन्, मै आफैले देखाएको छु है। त्यो कुरो मैले ढाँट्न मिल्दैन। मैले भनेको स्टोनले तल सुन्यो कि सुनेनौ, दुईवटा रुममा बसेर दुईवटा दिदीबहिनीहरू पैसा माग्दै तान्दै खेलिरहेको थिए। त्यहाँ गएर पनि त्यो भर्खरको 17-18 वर्षको उमेर जस्तो याउँ याउँ च्याचुई गर्ने केटीहरूलाई एउटा 45-48 वर्ष उमेर भएको एउटा म्याच्योर्ड मान्छेले त्यो पैसा हालेर म के अरे नेम is not important भनेर हिँड्नु भनेको के हो भने नसा हो कि यो नसा लागेको कि ल पैसा फाल्छु मान्छेले नाम लिन्छ अनि यसै हुन्छु अनि म चाहिँ केटीहरूलाई साथी बनाउँछु भन्ने तरिकाको एउटा लेभल हेर्नुपर्छ। लेभल हो गर्लफ्रेन्ड बोयफ्रेन्ड मिल्ने भनेको पनि। कोही केटाहरूले कोही केटीहरूले प्रपोज गर्यो भने you are not my type भन्ने चलन हुन्छ। आफूलाई सबै कुरो आफ्नो टाइपको मान्छे हो, पैसाले किनेर कहिल्यै पनि आफ्नो मान्छे हुँदैन कि दुनियाँमा, यो चाहिँ बुझ्नुपर्छ। के भन्छौ स्टोनी यस विषयमा तिमी? ल भन्नु। सानो कुरा राख्नु मन थियो मेरो पनि भनेर तल सी you again ब्रदरले कमेन्ट लेख्नु भएको छ फेरि। अब होइन, अब यो ल हेर, अब यो स्टोनीको एउटा बानी चाहिँ मलाई यो चाहिँ के मनपर्छ भने जिन्दगीमा 22-24 वर्ष भयो युरोप बसेको, घरमा भोटे कुकुर हुन्थ्यो मेरो पनि, गाउँमा बुवाले पाल्नुहुन्थ्यो, कुकुरप्रति यति माया लाग्थ्यो, जिन्दगीमा कुकुर पाल्ने धोको छ, तर एउटा राम्रो घर नभई कुकुर पाल्न सकिन्न है।
ट्याप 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 हानिदिनुहोस् न, tap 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 हान्दा केटा, ट्याप ट्याप हान्दा त यहाँ के रेस्ट्रिक्सन आयो क्या, भिजिबिलिटी रेस्ट्रिक्सन आयो। ट्याप ट्याप गरिदिनुहोस् सबले, सबले ट्याप ट्याप गरिदिनुहोस् न प्लिज। यो कन्टेन्टलाई चाहिँ आज हामी टुङ्गाएरै छाड्छौँ, आज मेन्टल र प्रतीक्षालाई ल्याएरै छाड्छौँ, सबले ट्याप ट्याप गरिदिनु होला।
ल दुईजनाले ल्याउने पहल गर्नु। बरु चाहिँ के गर्न चाहिँ सकिन्छ भने सबै तरिकाको साथीहरू आएर त्यो सेप्टेम्बरलाई मात्रै पनि गाली गर्ने होइन, मेन्टललाई मात्रै पनि गाली गर्ने होइन, सुनेर बस्ने साथीहरूले पनि त्यही अनुसार कमेन्ट गर्ने, सबै तरिकाको मान्छे ल्याएर प्रहरीमा गएर त्यो कार्यक्रम मिलाउनुभन्दा यही टिकटकको पब्लिकमा आएर तपाईँहरू नाङ्गिएको दुवैजनाले पब्लिककै अगाडि रियलाइज गरेर समस्याको समाधान गर्नुहोस् भनेर एकचोटि फाइनल बोलाएर च्याप्टर क्लोज गर्दा चाहिँ राम्रो हुन्छ। मैले पनि देखेको, किनभने गर्ने भनेको त सबैभन्दा देशको सबैभन्दा ठुलो कानुन भनेको त प्रहरी प्रशासन अड्डा अदालतले गर्ने हो। तर टिकटकमै आइसकेपछि हाम्रै अगाडि तिमीहरू नाङ्गियो भने तिमीहरूले कट्टु लगाएको, फस्नर लगाएको, पाइन्ट लगाएको पनि हामीले यहीँ ब्रोडमै हेर्छौँ भन्ने मान्छेहरूको चाहना पनि हुन्छ। त्यो एउटा टिकटकको एउटा कन्टेन्ट पनि हो एउटा चाहिँ होइन, हाँसी मजाकको। त्यसले गर्दा it's me अनुले चाहिँ घाम लागेको छ पोर्चुगल रेस्टुरेन्ट खोल्नु के रोजगार चाहियो भन्नुभएको छ। अब सिस्टर आज होइन भोलि बन्द गर्छु अनि पर्सिदेखि खोल्छु ल। तपाईँको कमेन्टको पनि मैले रिप्लाई दिएँ ल। अनि त्यसो गरौँ हो ल स्टोनी, तिमीले तिमीहरू सबैले मिलेर के गर भने एकचोटि विगतका कुरा जे जे भयो भयो, अब उसले पनि के अरे मेन्टलले पनि मलाई पैसा चाहिएन यस्तो यस्तो गरेको भनेर विविध कुराहरू सुनेको हुन्छ भने एकचोटि तिनीहरू दुईजनाले ल्याएर आजभन्दा पछाडि चाहिँ हामी कार्यक्रम कहीँ राख्दैनौँ, आज मिलौँ भनेर तिमीहरूकै ब्रोडमा त्यो 5-6 जना 5-6 हजार मान्छेको अगाडि त्यो ब्रोड सञ्चालन गरेको मैले पनि देखाएको थिएँ। त्यसले गर्दा त्यसरी नै बोलाएर कार्यक्रम सक्यो भने तिमीहरूले पनि ल एउटा सफल काम गर्यौ भनेर चिनिन त चिनिराखेको छु आफ्नै तरिकाले, राम्रो तरिकाले एउटा प्लस पोइन्ट हुन्छ तिमीहरूलाई पनि राजा। ल अब त्यो चाहिँ अब स्टोनी तिम्रो पनि क्षमता कति छ, त्यो तिम्रो क्षमताको पनि पहिचान हुन्छ। ल त्यो काम तिमीले गर त, म पनि तल बसेर सुन्छु।